नागरिक समन्वय समितिमा म आबद्ध छु। मैले काठमाडौँ उपत्यकाको नेवारहरू, बाहुनहरू, क्षेत्रीहरू, राईहरू, लिम्बूहरू जो जति बसोबास गरेर आएका छन्, यिनीहरू सुस्त अवस्थामा छ, यिनीहरू सुतिरहेको छ, यिनीहरू देशको परवाह छैन, यिनीहरूको गाना गाएर मस्ती भइरहेका छ, यिनीहरू चाहिँ जात्रा मनाएर आनन्दले मस्त भएर चाहिँ केही हुनेवाला छैन, यही सिस्टम ठिक छ, यही व्यवस्था ठिक छ, यही धारणा ठिक छ, यो देशको रूपरेखै यस्तै हो। संसारमा भएको घटित घटना नेपालमा भएको छ, नेपालीहरूलाई आबद्ध भएर लागिरहनु भएको छ। यो केही पनि कुरा होइन, यो एउटा जनताहरूको एउटा नाटकीय ढङ्गको जात्रा मात्रै हो, यो केही हुनेवाला छैन भन्ने मानिसहरूलाई तपाईँहरूले चुनौती दिएर वास्तविकतालाई आन्दोलन आन्दोलन भनेर 2000 3000 मान्छे जम्मा गरेर त्यत्तिकै चाहिँ मैले नेतृत्व गरेँ, म बुद्धिजीवी हुँ, म एक्सपिरियन्स भएको, म परिपक्व हुँ, बुढो हुँ भनेर फुर्ती गर्यो भने त्यसको चाहिँ कुनै औचित्य बनिरहने छैन। किनकि आम जनता अहिले चाहिँ युवाहरूको हातमा छ, संसारमा युवाहरूले नै चलाइराखेको छ। यो देशमा जबसम्म युवाहरू जागृत हुँदैन, यिनीहरूको हातमा हामीले सत्ता सुम्पन सक्दैन। यो वृद्धाश्रमले केही हुनेवाला छैन। यहाँ भएका पनि वृद्धाश्रम मध्येमा म पनि छु, तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरूले आफ्नो आशालाई बिर्सनु पर्यो, तपाईँहरूले आफ्नो फुर्तीलाई कङ्गालको रूपमा परिणत गर्नु पर्यो। युवाहरू जम्मैलाई तपाईँहरूले हस्तान्तरण गरेर यो देश बचाउन सक्यो भने म यहाँ उपस्थित भएको कुराको मैले आफूलाई औचित्य ठान्छु, म आफूलाई भाग्यमानी ठान्छु, म आफूलाई देशभक्त ठान्छु, म आफूलाई राष्ट्रवादी ठान्छु। नत्र भने अधुरो राष्ट्रवाद, अधुरो किसिमको चेतना, अधुरो किसिमको चाहिँ आन्दोलन केही हुनेवाला छैन। 80-90वटा राजावादीहरूको म देश बचाउँछु, म सुरक्षा गर्छु, शान्ति सुरक्षा छन् दुनियाँभर। त्यो भएर के काम हो, के काम गर्यो अहिलेसम्म? पैसा खाने, भोज खाने, मजासँग चिया खाने, त्यहाँ पनि आनन्दसँग खानु पाउँछ, वहाँ पनि खानु पाउँछ, त्यहाँ पनि खानु, जहाँ पनि उही मान्छे हो, अरू अरू मान्छे होइन क्या रे। जो चाहिँ भएकाहरू यो कहाँ कहाँ चाहिँ के अरे नेपालमा के भन्ने चलन छ, राजनैतिक पार्टीका झोलेहरू भन्छ, कार्यकर्ताहरू 5-6 जना मन्त्री बनाउने बित्तिकै ती मन्त्रीहरू आहा यही सिस्टम ठिक छ, हामीलाई सात अंशले पनि हामीलाई कुनै किसिमको मन्त्री बनाएको छैन, कुनै ठुल्ठुलो पद दिएको छैन र राणाहरूले पनि दिएन, पञ्चायत व्यवस्थाले पनि दिएन। अहिलेको व्यवस्थाले हामीलाई मन्त्री दिएको छ, सांसद दिएको छ, तर त्यो सबै ठिक छ, इज्जत पाएको छ, प्रतिष्ठा पाएको छ। तर देश पाएन भने के हुन्छ तपाईँहरूको दशा? देशै छैन भने के गर्नुहुन्छ तपाईँहरू? मन्त्री बनेर हुन्छ, अर्काको नोकर बनेर हुन्छ, अर्काको शरणार्थी बनेर हुन्छ? यो कुरा रियलाइज गर्नुहोस्। ए बागमती प्रदेशका सांसदहरू, ए बागमती प्रदेशका मन्त्रीहरू र यो सङ्घीय शासन प्रणालीका मन्त्रीहरू, संसारमा कोही नभएको जात्रा, गाई जात्रा भने जस्तो, हाम्रो हालीगाउँको जात्रा भने जस्तो नेपालको राजनैतिक गाई जात्रा भइराखेको छ। किन 3 करोड जनताको लागि यहाँ 800-900 सांसद, 3 करोड जनताको लागि यहाँ 450 500 मन्त्रीहरू गाना गाएर घुमेर केही काम छैन, केही काम छैन, के काम छ? 14 75 जिल्लामा सम्मिलित गरेर चलाइराखेको शासन व्यवस्थालाई ओहो 800 800 जना 700 तान्चुन मन्त्रीहरू मजासँग गाना गाएर एकदम नाचेर नाटकीय ढङ्गबाट जनताहरूलाई सबैलाई चित्त बुझाउने काम चाहिँ गर्यो त गर्यो, तर तपाईँ हामीहरू जम्मै पागल बनाएको हो, अचेतना बनाएको हो। तपाईँहरू जम्मै चाहिँ लासै बनाएर उनीहरूले फाइदा उठाएर देशलाई ओझेलमा पारिरहेछ। होस गर्नुहोस्, खबरदार। यति नै भनेर।
भन्दा पहिला त तपाईँको दिदीको गायिका मीरा राणा हो, किनभने 60 वर्ष गायन जीवन गाउँदा गाउँदै 60 वर्ष पुरा, मेरो उमेर 72 वर्षको भयो। तर अहिले म यहाँलाई के भन्न चाहन्छु भने राष्ट्र रक्षार्थ एकता।
सुरुवात कसरी गर्यो भन्दाखेरि यसमा चाहिँ हामी तिन चारजना बसेर हामी एउटा सल्लाह गरेर उपस्थित भएको, जस्तो राजाराम पौडेल भयो, हाम्रो सन्तोष पन्तजी, अनि हाम्रो प्रकाश, हाम्रो भाइ प्रताप भाइ, सबै मिलेर चाहिँ आज यो चलचित्रका पुरान भाइहरू, मदन दास श्रेष्ठहरू सबै छन्, सबैजना कलाकार सम्पूर्ण छन्। र यहाँहरूलाई किनभने मेरो अधिकार के भने मेरो गीत सुनेर तपाईँले मलाई 60 वर्ष बिताउनु भयो नि त, मैले थाहा नै भएन, मेरो उमेर 60 वर्ष गीत गाएकै 60 वर्ष पुगिसकेपछि थाहा नै पाएन। तपाईँहरूलाई म तपाईँले गर्दाखेरि मलाई यहाँ पुऱ्याउनु बाध्यता बनाउनु भयो। आज राष्ट्र रक्षा एकता अभियानको अध्यक्ष बनाउनु भयो। त्यसै पनि म तपाईँहरूको दिदी हो है। फेरि अर्को कुरा गर्दैछु, अनि मेरो नाम परिचय दिएँ। हजुर नमस्कार।
हामी सबै जति पनि राष्ट्रभक्त, राजभक्त, अब हाम्रो हिन्दू धर्म हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यता राख्ने हामी, त्यसैले हामीले चाहिँ यो कार्यक्रमको लागि जाने निर्णय गऱ्यौँ। र अस्ति मात्रै हाम्रो मिटिङ भयो, यो जाने भने हामी मात्रै गएर हुँदैन, राष्ट्रवादी शक्तिहरू यतिका हुनुहुन्छ, राजभक्तहरू यतिका, उहाँहरूसँग नै एकचोटि समावेश गरौँ, सल्लाह गरौँ भन्ने मिटिङ भएर अनि कर्साले हिजो सबैलाई फोन गरिबक्स्यो र आज यसरी उपस्थित हुन पाइयो। र मेरो मात्रै होइन, हाम्रो सबैको एउटा अनुरोध, को कसलाई मिल्छ, अब मिल्नै नमिल्नेलाई त भएन, त्यसमा हामी सम्पूर्ण जति सक्छौँ गोर्खामा आफै उपस्थित भएर जगमानज्यूको जो महान कामलाई हामी सम्पूर्णले सहयोग गरौँ। त्यहाँ देखेपछि मात्र अहिलेको आन्दोलन हामीले देखेका छौँ, यो माइतीघर मण्डलामा 50-60 जना 100-150 जनाको जुलुसले सरकारलाई झन् बल पुग्यो कि यिनीहरूको शक्ति भने यति त रहेछ नि, 50-60 जना 100 जना 150 यसले के मतलब, उनीहरूको बल पुग्यो झन्। त्यसैले यो टुक्रा टुक्रा भएर जुलुस निकाल्नुभन्दा अब समस्तमा एकजुट भएर यो आन्दोलनलाई सफल पारौँ। अब बाँकी कार्यक्रम सबैले बोल्नुहुन्छ, यति भन्दै बिदा हुन्छु। विशेष अनुरोध गोर्खा जाउँ।
ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले 2047 सालको संविधानमा टेकेर शिल्पेश र राजदण्ड जसरी बुझाइ प्रसिद्ध थियो, अब त्यसरी नै फर्काउनुपर्छ भन्ने कुरो हामी यहाँ एकता भयो, यो सबैलाई थाहा छ नि त। अब रह्यो हामी राष्ट्रवादीहरू धेरैजसो चियापछि खोलिएर बसिएको छ, त्यो एकता हुनु पर्यो भन्ने।
अनि उहाँले भन्नुभएको छ हो।
भरत साहबबाट। अन्तिम
चिन्तन।
म सकभर छोटो पार्न चाहन्छु र बोल्दा बोल्दै अलिकति धेरै गयो भने माइन्ड नगर्नु। र आजको यो मुख्य एजेन्डाबाट नै म सुरु गर्न चाहन्छु। मुख्य एजेन्डा भने हाम्रो जगमानजीले जुन कार्यक्रम मार्गदर्शन संयोजकत्वमा भइरहेछ त्यसको बारेबाट सुरु गर्छु म। आदरणीय अध्यक्षज्यू र उपस्थित सभ्य साथीहरू, हामीले कुरा गर्ने गरेका थियौँ देशमा मियो नै भएन, राष्ट्रमा मियो छैन भनेर हामी कुरा गरिरहेका छौँ। अब हाम्रो राष्ट्रको मियोलाई अहिले कुरा नगरौँ, हामीले यो अभियानको मियोलाई कुरा गरौँ। यो अभियानको मियो भनेको डाक्टर जगमान गुरुङ, उहाँले ठुलो रिस्क लिएर, ठुलो अठोट लिएर यो काम सुरु गर्नुभएको छ। करिब करिब उहाँ 70-80को बिचमा हुनुहुन्छ। यो अवस्थामा उहाँले यो सुरु गर्नु भनेको हामीहरूलाई हौसला दिनु। हामीले यो अवसर गुमाउनु हुँदैन। हामीलाई मियो छैन छैन भनिरहेको छौँ, आज मियो पाउँदाखेरि पनि हामी लाग्न सकेनौँ भने त खालि बोल्ने मात्रै भयो हामी। यसकारण यो कुरा सतत त्यागेर जगमानजीले जुन कार्यक्रम गर्नुभएको छ गोर्खामा 9 गते, त्यो कार्यक्रममा सबैजना जो जो मिल्छ सबैजना साथीहरू गएर सहयोग गर्ने।